सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको चाप बढ्दै न्याय निरूपणलाई गति दिएर जनविश्वास बढाउनु पर्ने अवस्था। गठबन्धन सरकारको काम कारबारलाई लिएर विपक्षी दलको चर्को असन्तुष्टि। प्रतिनिधि सभाद्वारा सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पारित। बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका व्यवसायी अरुण चौधरीसहित 3 जना रिहा। गिरिबन्धु टी स्टेटको हदबन्दीभन्दा बढी जग्गा सट्टापट्टा गर्ने तत्कालीन सरकारको निर्णय सर्वोच्चद्वारा खारेज। पाकिस्तानमा आम निर्वाचनको पूर्व सन्ध्यामा बलुचिस्तान प्रान्तमा बम विस्फोट हुँदा मृत्यु हुनेको संख्या 27 पुग्यो। र काठमाडौँको न्यू रोड टिमले मकवानपुर गोल्ड कप फुटबलको फाइनलमा प्रवेश, धनकुटाको राजारानी क्लब पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिप्सिका र म नवीन। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीशको दरबन्दी भए पनि एकजना न्यायाधीश नियुक्ति हुन बाँकी छ। एकातिर न्यायाधीशको नियुक्ति भनेको बेलामा नहुने अवस्था अदालतले झेल्दै आएको छ भने अर्कोतर्फ मुद्दा फर्च्युटको गति सुस्त देखिएको छ। सर्वोच्च अदालतको पछिल्लो तथ्याङ्क अनुसार 27,000 बढी मुद्दा छिनोफानो हुने दिन कुरेर बसेका छन्। अदालतप्रतिको जनविश्वास कायम राख्न न्याय सम्पादनलाई प्रभावकारी बनाउनु पर्ने अवस्था सिर्जना भएको छ।
सर्वोच्च अदालतको पछिल्लो तथ्याङ्क अनुसार 35,091 मुद्दा विचाराधीन रहेको अवस्थामा 7,648 संख्यामा मुद्दा फर्च्योट भएको छ। तर 27,400 भन्दा बढी मुद्दा किनारा लाग्न बाँकी छ। प्रतिशतको हिसाबमा 21.79% मात्र मुद्दा फर्च्योट भएको छ। अदालतका अनुसार 2 वर्ष नागेका 14,351 मुद्दा छन् भने 5 वर्ष नागेको 4,124 मुद्दा छन्। 5 वर्ष पुराना मुद्दाहरू शून्यमा झार्ने लक्ष्य राखेर सर्वोच्चले न्याय सम्पादनको काम गरिरहेको छ। विचाराधीन पुराना बक्यौता मुद्दा न्यूनीकरण योजना अन्तर्गत काम भइरहेको अदालतको भनाइ छ। सर्वोच्चका प्रवक्ता वेद प्रसाद उप्रेती भन्छन्,
5 वर्ष नआएका ती चाहिँ हामीले पेशी चाहिँ अब 45 दिनदेखि 60 दिनभित्र पेशी चढ्छ नै त्यसको चाहिँ, र ती स्थगित सामान्यतः हुँदैन, फेरि स्थगित गर्न पनि पाइँदैन भनेका छौँ हामीले। यसरी पुराना मुद्दाको व्यवस्थापन हामीले गरिरहेका छौँ। समग्र फर्च्योट भन्दा हामी झन्डै पुराना मुद्दालाई विशेष प्राथमिकतामै राखेका छौँ हामीले। अझै यो आर्थिक वर्षमा झन्डै 5.5 महिना प्लस अवधि छ र हाम्रो चाहिँ यो पुरानो मुद्दा चाहिँ 5 वर्ष नआएको मुद्दा चाहिँ सकेसम्म सक्ने नसके पनि एकदमै न्यून गर्ने भन्ने योजनाका साथ चाहिँ हामी जुटेका छौँ र यो इजलासले अति चाहिँ महत्त्वका साथ पुराना मुद्दाहरूलाई चाहिँ व्यवहार गरेको अवस्था छ अहिले।
सर्वोच्चले पुराना मुद्दाहरूलाई छिटो फैसला गर्न अभियान फाट्ने निर्माण गरेर पेशी तोक्ने गरेको छ। तर सुनवाई हुन नसक्दा पेशी तोकिने अनि सर्ने अवस्था विद्यमान छ। न्याय सम्पादनलाई प्रविधि मैत्री बनाएर छिटो छरितो रूपमा अघि बढाउन सकिने कानूनका जानकारहरू बताउँछन्। सर्वोच्चमा मुद्दाको चापलाई घटाउने प्रयास भइरहे पनि मुद्दाको चाङ वृद्धि हुने अवस्थामा छ। एकै प्रकृतिका मुद्दालाई क्लस्टर बनाएर फर्च्योट गर्दा सहज हुने तथा छिटो छरितो रूपमा न्याय निरूपण हुने वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीको भनाइ छ।
ठुल्ठुला मुद्दा 2 दिन लगाएर 3 दिन लगाएर पनि हेरिने अवस्था छ। यसले गर्दाखेरि छिटो फर्चोट हुन नसकेको अवस्था हो, त्यो चाहिँ हामी स्वीकार गर्नै पर्छ। त्यसको लागि 5 मुद्दालाई बरु चाहिँ त्यहाँको कर्मचारी प्रशासन लगाएर विज्ञहरू लगाएर 100वटा क्लस्टरमा राखेर एउटा क्लस्टरले कम्तीमा पनि 50वटा मुद्दालाई चाहिँ प्रतिनिधित्व गर्न सक्यो भने पनि या 500वटा मुद्दालाई प्रतिनिधित्व गर्न सक्न पनि सक्छ। त्यस्तो क्लस्टर अनुसार चाहिँ व्याख्या गराउने हो भने मुद्दा चाहिँ एक वर्षमा नै छिर्न सक्ने पनि अवस्था हुन सक्छ भन्ने मलाई लाग्छ।
जिल्लाबाट सुरु भएको मुद्दा उच्च हुँदै सर्वोच्च अदालत आउनु भनेको नियमित प्रक्रिया नै हो। उच्चमा चित्त नबुझेमा सर्वोच्चमा मुद्दा आउने अवस्था रहिरहन्छ। सर्वोच्चमा आउने मुद्दालाई उच्च अदालतबाटै टुङ्ग्याउने अवस्था भएमा चाप कम हुने कतिपयको बुझाइ छ। तथापि उच्च अदालतलाई स्तरीय बनाउन योग्य व्यक्तिको छनौटमा जोड दिनुपर्ने उनीहरूले बताएका छन्। संविधान तथा कानून संशोधन गरेर भए पनि न्यायाधीशको संख्या सर्वोच्चमा बढाउनु पर्ने अवस्था रहेको उनीहरूको भनाइ छ। छिटो छरितो रूपमा सम्पादन गर्न विभिन्न आयोग बन्ने प्रतिवेदन थन्काउने अवस्थाले समेत जटिलता उत्पन्न गर्ने गरेको उनीहरूको तर्क छ। वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल भन्छन्,
सर्वोच्च अदालतमा जसरी मुद्दा तल्लो अदालतबाट आउने गरिरहेको छ त्यसलाई चाहिँ कमी गर्नु पर्यो र तल उच्च अदालतलाई स्तरीय बनाउनु पर्यो। उच्च अदालतलाई स्तरीय बनाउनुको निमित्त न्यायाधीश नियुक्तिमा त्यही अनुसारको मापदण्ड अनाएर योग्यभन्दा योग्य व्यक्तिहरूलाई उच्च अदालतमा न्यायाधीश नियुक्ति गर्नु पर्यो। उच्च अदालतलाई चाहिँ पावरफुल बनाइसकेपछि र त्यहाँका मुद्दाहरू सिटिमिटी माथि नआउने अवस्था सिर्जना गर्यो भनेदेखि अथवा निश्चित कन्डिसनमा मात्रै मुद्दा माथि आउन सक्ने अवस्था बनायो भने मात्रै मुद्दा संविधान र कानुन संशोधन नगरिकन यो समस्या समाधान हुँदैन। हाम्रो देशको चाहिँ रोग नै हो, प्रतिवेदन आयोग बन्ने प्रतिवेदन प्रतिवेदनलाई लगेर थन्क्याउने, त्यसलाई कार्यरूपमा परिणत नगर्ने।
हाल 7वटा उच्च अदालत तथा सो अदालतका विभिन्न 9वटा इजलास र 2वटा अस्थायी इजलास गरी 18वटा अदालत एवं इजलास छन्। उच्चले 6 महिनादेखि 1 वर्षमा मुद्दा टुङ्ग्याउँछ र चित्त नबुझेमा सर्वोच्च जाने अवस्था रहेको हुँदा स्वाभाविक रूपमा मुद्दाको चाप बढ्दै गएको हो। यस्तो अवस्थामा मुद्दाको प्रकृति अनुसार उच्च अदालतमै टुङ्गिने अवस्थाको सृजना गर्नुपर्ने कानूनका ज्ञाताको भनाइ छ। कम्तीमा पनि 5 वर्षदेखिका मुद्दा फर्च्यौटका लागि निश्चित बेन्च नै तोकेर मुद्दा छिनोफानोमा जानुपर्ने वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले बताए।
न्यायाधीशको संख्या बढाउने हो या त सर्वोच्च अदालतमा आउने बाटो चाहिँ बन्द गरिदिने हो। धेरै मुद्दाहरू, धेरै प्रकृतिका मुद्दाहरू, सानातिना मुद्दाहरू पनि 10,000देखि लिएर 10 अरब रुपियाँ मुद्दासम्म पनि सर्वोच्च अदालतमा पुग्ने गरेका छ। प्रकृति अनुसार चाहिँ मुद्दाहरू उच्च अदालतमै टुङ्गिने, सर्वोच्च अदालत आउन नपाउने गरिकन व्यवस्था गर्यो भने मुद्दाको चाप चाहिँ सर्वोच्च अदालतमा घट्छ। नभएदेखि चाहिँ यसरी चाहिँ हरेक मुद्दा सर्वोच्च अदालतमा आउन सक्ने र टुङ्गिने भयो भने यो चाप त यो 21 जना न्यायाधीशको सर्वोच्च अदालतले चाप चाहिँ रहिने। 5 वर्षभन्दा पुरानो मुद्दा सर्टेन बेन्चहरू चाहिँ त्यस्ता मुद्दाहरूको लागि नै डेडिकेट गर्ने।
सर्वोच्चमा हरेक दिन 200 भन्दा बढी मुद्दा पेशी तोकिन्छ। तीमध्ये मुस्किलले सरदरमा 20-25वटा मुद्दा फैसला हुन्छन्। फैसला भएका मुद्दा समेत कार्यान्वयन हुने जटिलता उत्तिकै छ। फैसला कार्यान्वयन गर्न प्राविधिक रूपमा जटिलता हुँदा समेत ताकेता गर्नुपर्ने अवस्था सृजना भएको छ। फैसला कार्यान्वयन निर्देशनालयका प्रवक्ता सरोजराज रेग्मी भन्छन्,
कानुन बनाउनु पर्ने विषयमा पनि अब सरकारले सरकारवालासँग छलफल गर्ने, विधेयक तर्जुमा गर्ने अनि मन्त्री परिषदबाट सैद्धान्तिक सहमति लिएर अनि पार्लियामेन्टसम्म पुर्याउन सक्छ। फेरि पार्लियामेन्टमा गइसकेपछि त्यहाँ पार्लियामेन्टको आफ्नो डोमेनको कुरो हुन्छ अनि उहाँहरूको फेरि आफ्नो भूमिका हुने हुँदा अब त्यहाँको इन्टरनल कुराहरूले प्रभाव पारेको हुन्छ। त्यही भएर फैसला कार्यान्वयन निर्देशनालयले नै सबै कुरो तदारुकता देखाउँदा देखाउँदै पनि कैयौँ चिज अरूको डोमेनमा भएपछि हामी गर्न नसक्ने हुन्छ। अब हामीसँग भएको समस्याहरू भनेको त अब केही साधन स्रोतका कुराहरू केही हुन सक्छन्, केही स्ट्रेन्थको कुरो पनि हुन्छ होइन। तर एक अब सहजीकरण गर्ने विषयमा तर सुधारका सम्भावना धेरै नै छन् यसमा।
न्याय निरूपणमा ढिलाइ हुने गरेको जनगुनासो बढिरहेकाले अदालतप्रति जनविश्वास वृद्धिका लागि न्यायिक प्रक्रियालाई प्रभावकारी र चुस्त बनाउन आवश्यक छ। न्याय ढिलो दिनु भनेको न्याय नदिनु सरह हो भन्ने मान्यतालाई आत्मसात गर्दै छिटो छरितो न्याय निरूपण गर्ने वातावरण निर्माणको जिम्मेवारी न्यायपालिका प्रमुखको काँधमा आएको छ। रेडियो कान्तिपुरका लागि तारा ढक।
कान्तिपुर सविस्तार।
सरकारको पछिल्लो काम कारबाहीलाई लिएर विपक्षी दलका नेताहरूले आलोचना गरेका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकमा विपक्षी दलका नेताहरूले सरकारको काम कारबाहीबाट जनतामा भरोसा जाग्न नसकेको बताएका हुन्। विपक्षी एमालेका प्रमुख सचेतक पदम गिरीले वर्तमान सरकारको गैर जिम्मेवारीपनका कारण एक वर्षको अवधिमा एउटा मात्र कानुन बनाउन सकेको आरोप लगाउनुभयो। संसदका समितिहरू समेत प्रभावकारी ढङ्गले अघि बढ्न नसकेको उहाँको आरोप थियो।
एक वर्षसम्मको अवधिमा हामीले जुन प्रकारले समितिहरू गठन गर्नु पर्थ्यो, समितिको नेतृत्व चयन गर्नु पर्थ्यो, यी विषय पनि सरकारको कारणले हामीले समयमा पुरा गर्न सकेनौँ, जसले गर्दा संसद र संसदभित्र भएका समितिहरू प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेनन्। यस्ता कुराहरूमा हामी गम्भीर बन्नुपर्छ कि पर्दैन? जब संसदले आफूले सुशासन दिने कुरामा प्रतिबद्ध हुँदैन, हामीले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी ठिक ढङ्गले पुरा गर्दैनौँ भने हामीले बाँकी अरू निकायहरूलाई सुशासनको कुरा देखाउने कुराले के अर्थ राख्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता रवि लामिछानेले सरकारले सुशासन कायम गर्न अभियान सुरु गरेको दावी गरे पनि सशक्त ढङ्गले अघि बढ्न नसकेको टिप्पणी गर्नुभयो। सदनमा सुशासनका भाषण मात्र भइरहेको उहाँको भनाइ थियो। अध्यक्ष लामिछानेले मुलुकको समस्या समाधान गर्न दलित बस्तीमा सर्वदलीय बस्नुपर्ने बताउनुभयो।
यो सर्वदलीय बैठक भ्रष्टाचारको फाइल खुल्दा हुने सर्वदलीय बैठक या कुनै एउटा नियुक्तिहरूका लागि गरिने भागबण्डाका लागि गरिने सर्वदलीय बैठक नभएर एउटा यस्तो सर्वदलीय बैठक बसौँ सभामुख महोदय, जहाँ त्यो बैठक बुढानीलकण्ठको आलिसान बैठक कोठामा होइन, खुमलटारको घरबेटीको घरमा पनि होइन, बालकोटको बारदलीमा पनि होइन र बालुवाटारको वातानुकूलित विलासी सरकारी बैठकमा होइन, दलित मुसहर बस्तीमा एउटा सर्वदलीय बैठक गरौँ जसमा 5वटा महत्त्वपूर्ण विषय सर्वदलीय निर्णयबाट पास गरौँ र सदनमा आउँ भन्ने प्रस्ताव राख्न चाहन्छु। पहिलो, आर्थिक शिथिलता र आम नैराश्यता र युवा पलायनका लागि युवा केन्द्रित प्रोजेक्ट होप नामक अभियान सुरु गरौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देश यथास्थितिमा चल्न नसक्ने भन्दै नयाँ सम्झौता गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। देशले अवलम्बन गरेको प्रणाली नै दोषी रहेको उल्लेख गर्दै यो प्रणालीबाट अपेक्षित परिवर्तन गर्न सम्भव नभएको लिङ्गदेनको भनाइ छ।
सरकारको तर्फबाट सुशासनका, विकासका, प्रगतिका, प्रजातन्त्रका कुराहरू सुने पनि देश अगाडि बढ्ने होइन, बरु कैयौँ सन्दर्भमा पछाडि सरिराखेको अवस्था छ। अगाडि त कहाँ मात्रै बढेको छ, भ्रष्टाचार र लुटमा मात्रै अगाडि बढेको छ। अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनेर खोज्ने होइन कि भ्रष्टाचार चाहिँ कहाँ चाहिँ छैन, त्यसरी हेर्नुपर्ने अवस्था देशमा विद्यमान छ।
सत्तारूढ दलका नेताहरूले अघिल्लो अधिवेशन सम्झन योग्य नभएकाले अब भने कानुन निर्माणलाई गति दिनुपर्ने बताएका छन्। नेपाली कङ्ग्रेसका सांसद गगन थापाले संसदमा बोल्दै दलहरू थप जिम्मेवार र क्रियाशील बन्नुपर्ने बताउनुभयो।
हामी सबैले सोच्नुपर्ने बेला आएको छ। यो अधिवेशनको दौरानमा संसदीय समितिले थुप्रै कामहरू गर्नुपर्नेछ, कानुनहरू बनाउनु पर्नेछ। कानुन बनाउने विषयका सन्दर्भमा पनि हामी आफैले पनि यो छोटो समयमा केही तितो अनुभवहरू गरेका छौँ। यी कुराहरूमा हामी सबै खुला हृदयले समीक्षा गर्न तयार छौँ भन्ने पनि म ठान्दछु। यही क्रममा हामी राजनीतिक दलहरू जो अहिले संसदभित्र छौँ, हामीले पनि आफ्नो काम गर्ने तरिका बदल्नु परेको छ। यो संसदको सबैभन्दा ठूलो दल भएको हिसाबले नेपाली कङ्ग्रेस यो सन्दर्भमा अझै आफूलाई अझै बढी जिम्मेवारीका साथमा प्रस्तुत गर्नुपर्छ भन्ने ठान्दछ। यही सोचेर हामीले भर्खरै बसेको संसदीय दलको बैठकबाट गम्भीरतापूर्वक छलफल गरेर एउटा संकल्प गरेका छौँ कि यो पटकको संसदको अधिवेशनमा हाम्रो उपस्थितिलाई हामी थप जिम्मेवार बनाउनेछौँ, आफूलाई थप क्रियाशील पनि बनाउनेछौँ र सरकारले संसदबाट जे कुराहरूको अपेक्षा गरेको छ संसदको ठूलो दलको हिसाबले यो जिम्मेवारीका साथमा हाम्रो क्रियाशीलताले सरकारको त्यो अपेक्षा पूरा गर्नको लागि र आम नागरिकको संसदप्रतिको अपेक्षा पूरा गर्नका निम्ति हाम्रो भूमिका तदनुरूप गर्नेछौँ।
माओवादी केन्द्रका सांसद जनार्दन शर्माले सरकार र संसदले संविधान अनुरूप जनतामा विश्वासयोग्य वातावरण बनाउनु पर्ने बताउनुभयो। कानुन निर्माणका विषयलाई लिएर संसदमा पक्ष र प्रतिपक्ष भनेर विभाजित हुन नहुने शर्माको भनाइ थियो। उहाँले भन्नुभयो,
अहिलेको प्रतिपक्ष र पक्ष त यो गणतन्त्र मान्ने र नमान्ने बीचको हो, संघीयता मान्ने र नमान्ने बीचको हो, सुशासन मान्ने र नमान्ने बीचको हो। त्यसकारणले कानुन निर्माणमा हाम्रो सहमति हुनुपर्छ भन्ने म मान्यता राख्न चाहन्छु। देशलाई एउटा आर्थिक विकासमा अगाडि लैजानका लागि हामीले उत्पादनमुखी अर्थतन्त्र, कृषि र उद्योगमा आधारित अर्थतन्त्रमा जोड दिनुपर्छ, रोजगारी सृष्टि गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
यसैबीच प्रतिनिधि सभाले सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पारित गरेको छ। हिउँदे अधिवेशन अन्तर्गत आज बसेको प्रतिनिधि सभाको दोस्रो बैठकले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक पारित गरेको हो। विभिन्न 19वटा कानूनका केही प्रावधान संशोधन हुने गरी पेश भएको विधेयक बहुमतले पारित भएको सभामुख देवराज घिमिरेले जानकारी दिनुभयो। विधेयकमाथि कानून न्याय तथा मानव अधिकार समितिको प्रतिवेदनसहित छलफल भएको थियो। छलफलका क्रममा 18 जना सांसदले विधेयकमाथि विभिन्न सुझाव दिएका थिए। विधेयक अधिवेशनको रूपमा लिने हिउँदे अधिवेशनले पहिलो विधेयक आज पारित गरेको हो।
यसैबीच तेस्रो अधिवेशनको सुरुमै प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले आगामी फागुन 6 गते आइतबार बस्ने बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने जानकारी दिनुभयो। प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरका लागि सांसदहरूले आगामी फागुन 2 गते अपराह्न 3 बजेभित्र संसद सचिवालयमा आफ्नो प्रश्न लिखित रूपमा उपलब्ध गराउन भनिएको छ। प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित विषयमा सांसदहरूले प्रश्न सोध्न सक्ने व्यवस्था प्रतिनिधि सभाको नियमावलीमा गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री नेतृत्वको राष्ट्रिय समन्वय परिषदको दोस्रो बैठकमा तीन तहका सरकारको साझा अधिकार कार्यान्वयन लगायत विषयमा छलफल भएको छ। 6 महिना अघि बसेको बैठकका निर्णय कार्यान्वयन हुन नसकिरहेका बेला आज बसेको परिषदको दोस्रो बैठकमा साझा अधिकार कार्यान्वयनका लागि बन्नुपर्ने कानून लगायत विषयमा छलफल भए पनि ठोस निर्णय नभएको सहभागीहरूले बताएका छन्। थप गृहकार्य गरी चैतभित्र बस्ने परिषदको तेस्रो बैठकबाट संघीयता कार्यान्वयनका लागि ठोस पहल गर्ने निर्णय भएको प्रतिपक्ष एमाले उपाध्यक्ष विष्णु पौडेलले जानकारी दिनुभयो।
यसपटक पनि जे जस्ता प्रस्तावहरू चाहिँ बैठकका निम्ति प्रस्तुत गरिएका थिए, कार्य विस्तृतीकरण लगायतका विषयहरू, त्यस विषयमा आवश्यक तयारी पुगेको देखिएन। त्यसो भएको हुनाले बैठकले के निर्णय गरेको छ भनेदेखि फागुन मसान्तसम्ममा सबै कार्यसूचीमा व्यवस्थित तयारी गर्ने र चैतको पहिलो दोस्रो वा ढिलोमा पनि चैत्र मसान्तसम्म फेरि तेस्रो बैठक बसेर संहिता कार्यान्वयनसँग सम्बन्धित यावत विषयहरूमा निर्णय गर्ने र संहिताको कार्यान्वयन प्रभावकारी रूपले गर्ने भन्ने निर्णय गरेर आज हामी उठेका छौँ।
संघ, प्रदेश र स्थानीय तहका साझा अधिकारमा कानून नीति बनाउनेदेखि ठूला आयोजना कार्यान्वयनमा तीनवटै सरकारबीच समन्वय गर्ने अधिकार पाएको परिषदमा सातै प्रदेशका मुख्यमन्त्री, संघीय सरकारका 4 जना मन्त्री तथा विपक्षी दलका नेता लगायत सदस्य छन्। कानूनको अभावमा संघ, प्रदेश र स्थानीय तहबीचको सेवा प्रवाहलाई प्रभावकारी बनाउन नसकिरहेको गुनासो बीच परिषदको बैठक बसेको हो। बैठकमा परिषदका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले महत्त्वपूर्ण कानून छिटै निर्माण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संघीय निजामती ऐन, प्रहरी समायोजन लगायत कानून बनाउने प्रतिबद्धता प्रधानमन्त्रीले गरेको बताउनुभयो।
प्रहरी समायोजन, निजामती कर्मचारी सेवा ऐन लगायतका जस्तो विद्युत ऐन पनि जाला। यसरी नै केही ऐनहरू चाहिँ संसदले पास गरेर कार्यान्वयनमै जाने गरी नै हामी अगाडि बढ्छौँ र त्यतिखेर चाहिँ रिजल्ट सहितको बैठक बस्छौँ भनेर प्रधानमन्त्रीज्यूले कमिटमेन्ट गर्नुभएको छ आज।
किर्ते र ठगी मुद्दामा अनुसन्धान कायमै राखेर व्यवसायी अरुण चौधरी सहित 3 जनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले रिहा गरेको छ। काठमाडौँ जिल्ला अदालतको आदेशअनुसार उनीहरूलाई छाडिएको हो। सीआईबीका एसएसपी दिनेश आचार्यले कानुन अनुसार अनुसन्धान अघि बढेको र 3 जना आरोपितलाई पक्राउ गरिएकोमा अदालतको आदेशअनुसार हाजिरी जमानीमा छाडिएको बताउनुभयो। अनुसन्धान भने निरन्तर जारी रहने आचार्यको भनाइ छ। बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिना गरेको अभियोगमा पक्राउ परेका उद्योगी अरुण कुमार चौधरी सहित 3 जनालाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले गत सोमबार अनुमति दिएको थियो। तर 2 दिनभित्र अनुसन्धान नसके जमानमा छोड्न आदेश समेत गरिएको थियो। सिजी होल्डिङ्सका अध्यक्ष एवं प्रबन्ध निर्देशक अरुण चौधरी, तत्कालीन बाँसबारी छाला जुत्ता कम्पनी लिमिटेडका अध्यक्ष अजित नारायण सिंह थापा र सञ्चालक समिति अध्यक्ष सञ्जय ठाकुरलाई गत बिहिबार काठमाडौँबाट प्रहरीले पक्राउ गरेको थियो।
सर्वोच्च अदालतले झापा स्थित गिरिबन्धु टी स्टेटको हदबन्दी भन्दा बढी जग्गा सट्टापट्टा गर्ने निर्णय खारेज गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा भएको भूमि सम्बन्धी ऐन 2021 संशोधनलाई खारेज गरी पाऊ भनी परेको निवेदन विरुद्ध सुनवाई गर्दै सर्वोच्चले टी स्टेटलाई आवासीय परियोजनाका लागि उपयोग गर्न पाउने निर्णय खारेज गरेको हो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ नेतृत्वको संवैधानिक इजलासले गरेको फैसलामा टी स्टेट मासेर घर बनाउन नपाइनेछ। उद्योग चलाउन हदबन्दी नलाग्ने गरी छुट पाएको जग्गा अन्तैसारी झापा स्थित गिरिबन्धु टी स्टेटमा व्यावसायिक भवनहरू निर्माण गर्ने चलखल भएको भन्दै अधिवक्ता ओमप्रकाश अर्याल, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने, मीना कटुवाल लगायतले रिट दायर गरेका थिए।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत स्टार्टअप कर्जा दिने प्रक्रिया अघि बढेको छ। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको सिफारिसमा राष्ट्रिय वाणिज्य ब्याङ्कले स्टार्टअप कर्जा दिने भएको हो। औद्योगिक व्यवसाय प्रतिष्ठान त्यसैगरी राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच कर्जा दिने समझदारी पत्रमा आज हस्ताक्षर भएको हो। नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका उद्यमीलाई परियोजना, व्यवसाय विस्तार र दिगो सञ्चालन गर्नका लागि स्टार्टअप कर्जा दिइने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। मन्त्रालयले तयार गरेको स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2080 अनुसार ब्याङ्किङ प्रक्रिया मार्फत स्टार्टअप उद्यम कर्जा दिने समझदारीमा उल्लेख छ। अधिकतम कर्जा रकममा सीमा अन्तर्गत स्टार्टअप उद्यम परियोजनामा अधिकतम 25 लाख रुपियाँ कर्जा प्रदान गर्न सकिने उल्लेख छ।
बैंक तथा वित्तीय संस्थाको पहुँच पछिल्लो समय मुलुकभर बढ्दो क्रममा छ। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाको शाखा मुलुकभर 11,000 भन्दा बढी पुगेको छ। वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनी, लघुवित्त वित्तीय संस्था र पूर्वाधार विकास बैंक गरी हालसम्म 11,567वटा शाखा संख्या रहेको हो। यद्यपि बैंक वित्तीय संस्थाको संख्या उच्च भए पनि लक्षित वर्गलाई अपेक्षित लाभ हुन सकेको छैन। बैंक तथा वित्तीय संस्थाको शाखा फराकिलो हुँदै गए पनि लक्षित वर्गमा ऋण प्रवाह हुन भने नसकेको अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले बताउनुभयो। कृषि र उत्पादनशील क्षेत्रमा अपेक्षित ऋण प्रवाह हुन नसक्दा आर्थिक उपलब्धि हासिल हुन नसकेको अधिकारीको भनाइ छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार हालसम्म सबैभन्दा बढी लघुवित्त वित्तीय संस्थाको सबैभन्दा बढी 5,126 तथा सबैभन्दा कम वित्त कम्पनीको 288वटा रहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानमा आम निर्वाचनको पूर्व सन्ध्यामा बलुचिस्तान प्रान्तमा दुईवटा बम विस्फोट हुँदा मृत्यु हुनेको संख्या 27 पुगेको छ। पिसिन जिल्लामा भएको विस्फोटमा 18 जना र किल्लाह सैफ उल्लाह जिल्लामा भएको विस्फोटमा 9 जनाको मृत्यु भएको पाकिस्तानी अधिकारीहरूले पुष्टि गरेको बीबीसीले जनाएको छ। अन्य 25 जना घाइते भएका छन्। सो आक्रमणको अहिलेसम्म कुनै पनि समूहले जिम्मेवारी लिएका छैनन्। पिसिन जिल्लामा भएको पहिलो विस्फोट एक स्वतन्त्र उम्मेद्वारको निर्वाचन कार्यालय बाहिर गराइएको थियो। दोस्रो विस्फोटको विस्तृत विवरण आइ नसकेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। बलुचिस्तान र खैबर पख्तुनख्वा प्रान्तमा गत हप्तादेखि हिंसात्मक घटनाहरू बढिरहेका छन्। निर्वाचनको पूर्व सन्ध्यामा भएको हिंसाले चुनावमा धाँधली हुने आशंका बढाएको विश्लेषण समेत भएको छ। पाकिस्तानमा भोलि आम निर्वाचन हुँदैछ।
प्यालेस्टाइनी इस्लामिक लडाकु समूह हमासले गाजा क्षेत्रमा युद्धविराम गर्ने नयाँ प्रस्ताव अघि सारेको छ। हमासले 135 दिनका लागि 3 चरण गरेको युद्धविरामको प्रस्ताव अघि सारेको हो। हमासले गाजा क्षेत्रको पुनर्निर्माण, बन्धक भएका आफ्ना लडाकु फिर्ता लगायतको माग उनीहरूले अघि सारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत हप्ता अमेरिका र इजरायल समर्थित कतार र इजिप्टका मध्यस्थकर्ताले गरेको युद्धविरामको प्रस्तावको प्रतिक्रिया हमासले दिएको हो। अमेरिका र इजरायलले भने हमासको प्रस्तावबारे छलफल गरेर प्रतिक्रिया दिने भएका छन्।
अब खेल प्रसङ्ग। काठमाडौँको न्युरो टिम एनआरटी शहीद स्मृति अन्तर्राष्ट्रिय मकवानपुर गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। हेटौँडा 6 स्थित गौरीटार रङ्गशालामा आज भएको पहिलो सेमिफाइनलमा एनआरटीले धनकुटाको राजारानी क्लबलाई सडन डेथमा पराजित गरेको हो। निर्धारित र अतिरिक्त समयमा दुवै टोलीले गोल गर्न नसकेपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टी सुटआउटमा दुवै टोलीले 5-5 गोल गरेपछि खेलको निर्णय सडन डेथबाट गरिएको हो। एनआरटीले अब उपाधिका लागि एपीएफ क्लब र सर्लाहीको बागमती युथ क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनल भोलि हुनेछ। फाइनल खेल आगामी शनिबार हुनेछ। प्रतियोगिताको विजेताले 15 लाख तथा उपविजेताले 10 लाख रुपियाँ प्राप्त गर्नेछन्।
मैत्रीपूर्ण फुटबल खेल्नका लागि चिनिया टोली नेपाल आइपुगेको छ। आज दिउँसो नेपाल आइपुगेको चिनिया टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। 16 खेलाडीसहित 23 सदस्यीय चिनिया टोली नेपाल आएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। नेपालस्थित चिनिया राजदूतावास, राष्ट्रिय खेलकुद परिषद र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा हुन लागेको मैत्रीपूर्ण खेलमा नेपाली युवा टोली र चीनको चिङघाई फुटबल क्लबबीच प्रतिस्पर्धा हुनेछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने एन्फाले जनाएको छ। सो खेलका लागि नेपाली युवा खेलाडीलाई राष्ट्रिय टिमका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसएले पोखरामा प्रशिक्षण दिइरहेका छन्।
अवस्था यसका साथै आज कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी साथी दिप्सिका र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।